तपाईँको नामबाट जान्न चाहन्छु, तपाईँको शुभ नाम के हो?
मेरो वसन्त कुमार बस्नेत,
वसन्त कुमार बस्नेत, तपाईँको कुन वडा पर्छ अथवा कुन नगरपालिका पर्छ?
तारकेश्वर नगरपालिका वडा नम्बर 7 फुटुङ। अहिले चाहिँ वडा नम्बर 7 भयो होइन। हिजो चाहिँ अवस्था फुटुङ थियो, गाविस थियो, अहिले एउटै मात्र वडा छ 7।
अनि तपाईँ यो तारकेश्वर नगरपालिका 6 नम्बर वडा कार्यालयमा किन आउनुभएको?
अब आज किन नोमिनेसन, यो त एउटा सिस्टम प्रणालीले बोलाएको कुरा हो नि, रहरले आएको होइन। यो राज्यको
नोमिनेसन गराउन आउनुभएको? नोमिनेसन तपाईँको पार्टी कुन हो र के को लागि किन नोमिनेसन गराउँदै हुनुहुन्छ?
हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा। अब किन भन्ने विषयमा प्रसङ्गमा हिजोको कमी कमजोरी, गल्ती त्रुटि योभन्दा अगाडिका मेयरले गर्नुभयो, योभन्दा अगाडिका वडा अध्यक्ष वडा सदस्यले गर्नुभयो। 21औँ शताब्दीमा आएर पनि सिंहदरबारको अधिकार जुन घर घरमा भन्ने नारा थियो, त्यो नारा चाहिँ वास्तविक रूपमा नारामा मात्र सीमित भयो। त्यो नारा साकार बनाउनको लागि मेरो आफ्नो तयारी हुन्छ, मैले आफूले गर्न सक्छु भन्ने हिसाबले मेरो उम्मेदवार।
तपाईँले त्यो सिंहदरबारको जुन कानुनी कारबाहीहरू घर घरमा गाउँ गाउँबाट गर्नुपर्छ, नगर नगरबाट गर्नुपर्छ भन्नलाई तपाईँले उम्मेदवारी दिँदै हुनुहुन्छ। अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा भनेको एउटै हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा भने एउटै हो। तपाईँले सोध्नु खोज्नु भएको प्रश्न मलाई लाग्छ राप्रपा र राप्रपा नेपाल जुन कमल थापा र अहिलेको हाम्रो नेतृत्व राजेन्द्र लिङ्गदेन को सोध्नु खोज्नु भयो होला। त्यो बिल्कुल राप्रपा नेपाल फरक हो। हामी राप्रपा हौँ, संस्थापक हौँ। हामी एकता महाधिवेशनपछि उहाँ एउटा प्रजातान्त्रिक अभ्यास गरेर राजेन्द्र लिङ्गदेन हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष। यो पार्टी चाहिँ राप्रपा हो, राप्रपा।
राप्रपा हो। अब तपाईँले यो अहिले जितेर होइन तारकेश्वर नगरपालिकालाई जितेर के गर्न चाहनुहुन्छ? 5 काम भन्नुहोस् त।
तपाईँले 5 काम भन्नुभयो,
5 वर्षको लागि 5 काम भन्नुहोस्।
5 वर्षको लागि 5 काम मात्र सोटोमा भने मैले आफ्नो पत्र के भन्दा खानेपानीको कुरा गर्छु म फर्स्टमा। खानेपानी जब 5 वर्षमा गर्न सक्नु भएन त्यो काम मैले जस्तो तारकेश्वर नगरपालिका वडा नम्बर 7 मा एउटा चिम्मर पोखरी छ, जबकि त्यो पोखरी नै नामाकरण भएको त्यो ठाउँ, त्यो चिम्मर पोखरीको त्यसलाई सुगर सफा मात्र गरेर पाइपलाइन गऱ्यो भने त्यो एक वर्षमा 7 नम्बर वडा, 8 नम्बर वडा, 9 नम्बर वडा, 10 नम्बर वडा र 11 नम्बर वडा एउटा त्यो खानेपानी चिम्मर पोखरी सफा गरेर हामीले पाइपलाइन मात्र बिछायो भने 5वटा वडाको समस्या 6 महिनाभित्र समाधान हुन्छ। र यसै गरेर हाम्रो तारकेश्वर नगरपालिकामा 11वटा वडा छ, त्यो 11वटा वडामा मध्ये 5वटा वडा समस्या समाधान त त्यो भयो। अब बाँकी रहेको वडा जस्तो हाम्रो यहाँ 3 नम्बरमा अँधेरी खोला भन्ने छ, त्यसलाई हामीले वास्तवमा संरक्षण गरेर त्यहाँबाट हामीले त्यसलाई फिल्टराइजेसन पनि गर्नुपर्छ। मैले पानी खानेपानी पुऱ्याउने भनेर लापरवाही तरिकाले पुऱ्याउने भने त्यसलाई हामीले पाले राखेर हुन्छ कि त्यसलाई हामीले कसरी यो हामीले स्वास्थ्यको दृष्टिकोणले पनि हेरेर व्यवस्थापन शुद्ध समेटेर त्यो एउटाले 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, उताको एउटाले 5वटा, यताको एउटाले 4वटा समस्या समाधान गर्न सक्छ। सँगै हामीसँग यहाँ नागरिकको गर्दाखेरि खानेपानीको समस्या मैले मेरो कार्यकालमा म मेयर भएँ भने एक वर्षभित्र तारकेश्वर नगरपालिकाले कुनैले पनि खानेपानीको विषय तपाईँहरू मिडियाकर्मीले कहीँ पनि पाउनु हुँदैन। 1 नम्बर। 2 नम्बर शिक्षाको कुरा, शिक्षामा मैले 12 कक्षासम्म निःशुल्क जो हाम्रो केन्द्रीय अध्यक्षले पनि भन्नुभएको छ, हाम्रो माथिल्लो निकायको घोषणापत्रमा पनि छ र मेरोमा पनि यहाँ नगरको हकमा पनि राखेको छु। 12 कक्षासम्म निःशुल्क र 12 कक्षापछि पनि योग्यता क्षमता भएको कसैको त्यो के छ त्यसमा हेरेर आवश्यकता अत्यावश्यकता हेरेर त्यो आवश्यकतालाई अब हामीले ऋणको सहुलियत दिएर उहाँलाई प्रमोट गर्ने काम पनि हामीले गर्छौँ। र यहाँ रहेको स्कुलहरू व्यवस्थित ढङ्गबाट गरिएको जस्तो लाग्दैन मलाई। त्यसलाई अनुगमन, मैले उदाहरण स्कुलमा मात्र दिएँ, अनुगमन हरेक ठाउँमा आवश्यकता छ। मेरो कार्यकालमा म मेयर भएँ भने हरेक ठाउँमा स्पेसल्ली अनुगमन एउटा समिति चाहिँ सशक्त राख्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तो त्यसमा स्कुललाई मल्टेश्वरीको रूपमा लान सकिन्छ है। मैले खानेपानी र स्कुलको भने स्वास्थ्यमा हेर्नुहोस् त, खोइ सिंहदरबारको अधिकार यहाँ भनेर हामीले के अनुभव गर्नुभएको छौँ। एउटा एम्बुलेन्सको समस्या छ हामीमा होइन। मैले त म मेयर भएँ भने आफूले लिने सुविधा शुद्ध नलिकन, तलब भत्ता सुविधा शुद्ध नलिकन त्यसलाई परिमार्जन गरेर त्यो तलब भत्ता सुविधाले आम नागरिकले तारकेश्वर नगरले देखिने गरेर एउटा काम गर्ने देखाउने सोच छ, त्यो काम मैले जे पनि गर्न सक्छु। यो सबै नागरिकसँग सल्लाह गरेर कुनै ठाउँमा उपयुक्त ठाउँमा गर्छु। एम्बुलेन्स मेरो कार्यकालमा, शिक्षाको स्वास्थ्य कुराहरू, एम्बुलेन्स मेरो कार्यकालमा प्रत्येक वडामा, कुनै पनि वडामा एम्बुलेन्सको अभाव हुन पाउने छैन। दमकलको समस्या छ, योभन्दा नगरभन्दा अन्त समन्वय गरेर ल्याउनु पर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि काम कुरो एकातिर, कुम्लोको ठिमीतिर जुन मान्छेले पाउनुपर्ने, आम नागरिकले पाउनुपर्ने सुविधा पाएको छैन, त्यो पनि मेरो कार्यकालमा समाधान गर्छु। र अब आम्दानीको पनि कुरा गर्नुपर्छ। मैले खर्च चाहिँ गरेँ, खर्च कहाँबाट गर्ने, मेरो आफ्नो प्रोपर्टी बेचेर गर्ने होइन।
होइन,
मैले त्यो एउटा भिजन छ, मैले त्यसलाई पारदर्शी ढङ्गबाट बिना भ्रष्टाचार, बिना दल र राजनीतिको मात्र एउटा स्वार्थ प्राप्तमा लागेर होइन कि हामीले जुन बोलेको कुरा गर्न सक्नुपर्छ भन्ने एउटा छ, त्यसको लागि हामीले वास्तवमा अनुगमन गर्दै त्यो गर्ने छ। अब आम्दानीको स्रोतको कुरा गर्दै थियौँ। आम्दानीको स्रोत सार्वजनिक ठाउँमा शौचालय राखेर गर्न सकिन्छ। यहाँ हामीले मूल्य निर्धारण गरिरहेको छ कालीमाटी तरकारीमा।
तपाईँको ठाउँमा सार्वजनिक जग्गाहरू अहिलेसम्म स्थिर छन् र भूमाफियाहरूले खाएको छैन?
अनि यस्तो म चाहिँ वास्तविक रूपमा जति देखेको कुरा मात्र बोल्छु। मैले मेरो व्यक्तित्व आफ्नो ठाउँमा व्यक्तित्व हुन्छ। मैले पार्टीको मात्र राजनीति गरेर पार्टीका एजेन्डा मात्र देखेर अरूको जस्तो थोक्रो भाषण दिने होइन कि यो भूमाफियाले गरेका भन्ने कुरा अहिले देखेका डाँडाकाँडाको अवस्था देखेको छ। त्यसले यहाँ आएको समस्या वातावरणमा, त्यसले ल्याएको रास खानेपानीमा र त्यसले ल्याएको रास त्यहाँ हिसाबले जति पनि नेगेटिभ असर परिरहेछ, यो नेगेटिभ असर मेरो कार्यकालमा हुँदैन, मैले गर्ने छैन।
भनेपछि तपाईँको जुन राप्रपाले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो तारकेश्वरभरि कतिजना उम्मेदवार उठाउनु भएको छ?
हजुर,
प्रत्येक वडामा वडा अध्यक्षहरू सबै क्याटेगोरी अनुसार उठाउनु भएको छ।
हामीले हाम्रो तारकेश्वर नगरपालिका 11वटा वडा मध्ये 11 पञ्चे 55 अध्यक्ष 11 सहित 55 हुनुपर्ने ठाउँमा एकाध रूपमा दलितको कोटा हामीले पाएको छैनौँ। त्यो दलित हामीसँग कमी कमजोरी छ र अन्य भन्ने हो भने सम्पूर्ण हाम्रो लगभग 50 भन्दा माथि नै छ।
भनेपछि तपाईँको पार्टीले जित, तपाईँको पार्टीको जित सुनिश्चित छ भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ।
म त यो त मैले भनेकै कुरा होइन, तपाईँले मलाई, तपाईँ र मेरो संवादको विषय नै होइन, यो त आम नागरिकको विषय हो। आम नागरिकले हामीलाई दिनुपर्छ, हामी मात्र हुँदाखेरि विकास हुन्छ भन्ने कुरा त उहाँले घर घरमा टोल टोलमा मैले आफैले समस्या सङ्कलन गरेको छु। मेरो भिजन आफ्नो ठाउँमा छ, यहाँको आवश्यकता के हो त्यतातिर मैले हेरेको छु। त्यो त तपाईँको प्रश्न त त्यहीँ जोडिसक्यो नि यो समस्या।
ल, मलाई अब तारकेश्वरवासीको लागि तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, आम तारकेश्वर नगरवासीको लागि अन्तिममा भन्ने भनेको अहिलेको हाम्रो उद्देश्य राप्रपाको हाम्रो चुनाव चिन्ह हलो छ, हलोमा मत दिनुहोस्। यो राप्रपाको नीति र नेतृत्वको लागि मात्र होइन, हामी फरक धारका छौँ, हाम्रो विचार फरक छ, हिन्दू र संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्रको विषय छ, त्यसलाई राष्ट्रको मुद्दामा मात्र नजोडिकन विकासको निमित्त पनि यहाँ धेरै आम्दानीका स्रोत छ होइन। जस्तो मैले अहिले पनि भने होमस्टेका कुराहरू छ, यहाँ तारकेश्वरमा मन्दिर छ, त्यसलाई हामीले टिकटको सिस्टम ल्याउन सक्छौँ। खोला नाला हेर्नुहोस् कस्तो छ होइन, हामीले धेरै कुरा पीडा भोगिरहेछौँ नि। जस्तो हाम्रो पार्टीले मात्र भोगे होइन नि त यो कुरा त, यहाँ त आम नगरवासीले भोगेको छ। राप्रपामा मत दिएर हलोमा तपाईँहरूले मत हाल्नुभयो भने वास्तवमा मैले बोलेको कुरा यथार्थमा परिणत गर्छु। यसमा तपाईँहरूले निसङ्कोच कुनै मान्नु पर्दैन। हाम्रो एउटा केन्द्रको निर्देशन पनि छ, घुस खानु आमाको रगत सराहो भनेको छ। त्यो शब्दलाई यहाँ नगरवासीलाई मेरो उम्मेदवारी म मेयर भएको अवस्थामा प्रष्ट बनाउने छु। कुनैले औँलो ठडाउन पर्दैन। यहाँ कति पनि असुविधा पाएको छ, त्यो वडामा नगरमा एउटा वडामा 7 जना 9 जना कर्मचारी छ। तर
हस् त, धन्यवाद। हामी अब तपाईँको जित सुनिश्चित होस् भन्ने हामी पनि तारकेश्वर नगरवासीहरूलाई यही शुभकामना दिन चाहन्छौँ र तपाईँको जुन जित भइसकेपछि तपाईँले जुन राम्रो काम गर्छु भनेर जुन वचनबद्धता गर्नुपर्छ त्यो तपाईँले पुरा गर्नुहुन्छ भन्दै हामीलाई जति टाइम दिनुभयो, समय दिनुभयो, हस् त्यसको लागि धन्यवाद।
हजुर ल, मैले अन्तिममा सब सम्पूर्णलाई आम नगरवासीलाई मात्र नभइकन राष्ट्रभरिका देश विदेशमा रहनुभएकालाई नि अहिले नयाँ वर्ष चलिरहेछ, नयाँ वर्ष शुभकामना पनि दिन चाहन्छु। मङ्गलमय रहोस् सबैलाई, यही छ मेरो। जय राष्ट्रवाद।